तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्दहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि एकदमै ठूलो खबरको साथमा उपस्थित भएको छु। काठमाडौँमा पनि लकडाउन खुकुलो पारिएको छ। काठमाडौँका कुन कुन ठाउँमा लकडाउन खुकुलो पारिएको छ भन्ने कुरा तपाईहरुलाई हामी यो भिडियोको अन्त्यमा बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्दहरू, त्यसैगरी कोरोनाको संक्रमण एक देशबाट अर्कोमा फैलिन नदिन नेपाल भारत बीच भएको सहमति विपरीत भारतीय सुरक्षाकर्मीले नेपालीहरूलाई नेपालतर्फ पठाउने काम गरेका छन्। पछिल्लो पटक सोमबार राति भारतीय सुरक्षाकर्मीले जोगबनी नाकाबाट 15 जना युवकलाई विराटनगरतर्फ छिराएका छन्। नेपाल प्रवेश गराएका झापा, मोरङ र सुनसरीका ती युवकहरूलाई रोकेर राखेको र सम्बन्धित स्थानीय सरकारहरूलाई खबर गरेर पठाउने तयारी भएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीले 3 नम्बर गण हेडक्वार्टर मोरङका एसपी नेत्र बहादुर कार्कीले ती युवालाई सम्बन्धित स्थानीय तहलाई खबर गरेर पठाउने पहल गरिने बताएका छन्। उनीहरूलाई घर छेउकै क्वारेन्टाइनमा पठाउने प्रयास हुँदैछ। स्थानीय सरकारले नमाने मोरङकै गोठगाउँमा राखिनेछ, उनले भनेका छन्। भारत उत्तर प्रदेशको नोएडा सहरबाट 11 दिन यात्रा गरेर सुनसरी गढी गाउँपालिकाका 6, इटहरीका 2, धरानका 1 र मोरङका सुन्दर हेरौचाका 2 युवा जोगबनी आएका थिए। यस्तै झापा सुरुङ्गा घर भएका 4 युवा पनि बिहारको छपराबाट साइकलबाट 3 दिनको यात्रामा जोगबनी आएका थिए। सोमबार बेलुका जोगबनी आएका उनीहरूलाई भारतीय सुरक्षाकर्मीले राति नेपालतर्फ फर्कन प्रवेश गराएका हुन्। नोएडाबाट दिल्ली हुँदै आएका युवकहरू बाटोमा कतै पैदल हिँडेर तथा ट्र्याक्टर र ट्रकमा चढेर सीमासम्म आइपुगेका छन्। भवन निर्माणमा मजदुरी गर्ने उनीहरूले कमाएको पैसा सकिएकाले घर फर्किएको बताएका छन्। अझै ठूलो संख्यामा नेपालीहरू पैदल यात्रा गरेर घर फर्किरहेको उनीहरू बताउँछन्। 2 दिन अघि पनि भारतीय सुरक्षाकर्मीले छाडेका युवाको समूह झापा छिरेको थियो। नेपालतर्फ भएका भारतीय र भारततर्फ भएका नेपालीहरूलाई त्यही क्वारेन्टिन गर्ने जिल्ला तहका प्रमुख जिल्ला अधिकारी बीच सहमति भएको थियो। केही दिन अघि मात्रै मोरङका प्रजिया र भारत बिहार अररिया जिल्लाका प्रमुख क्वारेन्टाइनमा राख्ने र उपचारबाट घर फर्किएकालाई सीमा पार गराइदिने सहमति भएको थियो। सहमति विपरीत भारतीय सुरक्षाकर्मीले नेपालीहरूलाई नेपाल प्रवेश गराएका पनि नेपालतर्फ अलपत्र परेका भारतीयलाई पनि आफ्नो मुलुकमा जान दिने गरेका छैनन्। सोमबार धरानको बीपी प्रतिष्ठानमा पेटको शल्यक्रिया गरेर आएका भारतीय बिरामीलाई भने भारतीय सुरक्षाकर्मीले जोगबनी नाकाबाट नेपालतर्फ नै फर्काएको थियो। दर्शकवृन्दहरू, त्यसैगरी कोरोनाको नयाँ केन्द्र बनेको प्रदेश नम्बर 5 का अधिकांश संक्रमित भारतबाट हालै प्रवेश गरेका हुन्। सीमामा अलपत्र रहँदा समेत सरकारले उद्धार नगरेपछि उनीहरू लुकेरै नेपाल प्रवेश गरेका थिए। नेपाल आएपछि क्वारेन्टाइनमै बसेका 30 जनामा कोरोना देखिएको हो। प्रदेश नम्बर 5 का 4 जिल्लामा संक्रमितको संख्या 52 पुगेको छ। रूपन्देहीका 7, कपिलवस्तुका 21, बाँके र बर्दियाका एक एक जना लुकेर नेपाल छिरेका हुन्। सोमबार मात्रै 24 जनामा कोरोना देखिएको थियो। पछिल्लो एक साताको अवधिमा कपिलवस्तुमा मात्रै करिब 9 जना नेपाल प्रवेश गरेको अनुमान छ। तीमध्ये 300 को हाराहारीमा मात्रै क्वारेन्टाइनमा बसेका छन्। अन्य कहाँ छन् भन्ने अत्तो पत्तो छैन। नभेटिएकाले कोरोना फैलाउने चिन्ता थपिएको छ। कपिलवस्तुका नाका हुँदै रूपन्देही, नवलपरासी र दाङ घर भएका नागरिकहरू भित्रिएका छन्। रूपन्देहीका केहीलाई मात्रै क्वारेन्टाइनमा राखिएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि प्रदेश 5 मा त्रास छाएको छ। संक्रमित बिरामी मध्ये कपिलवस्तु र रूपन्देहीका बुटवलको कोरोना विशेष अस्पतालमा रहेका छन्। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद गिरीले जानकारी दिएका छन्। दर्शकवृन्दहरू, त्यसैगरी भारतमा रेल र बस सेवा सुरु भएपछि सयौं नेपाली सीमामा आएका छन्, तर नेपाल प्रवेश गर्न पाएका छैनन्। लुकेर छिर्न सक्ने मात्रै भित्रिएका छन्। कतिपय नाकामा सुरक्षाकर्मीले 1000 देखि 1500 रुपियाँ लिएर पस्न दिने गरेको बताइएको छ। सोमबार साँझसम्म कपिलवस्तुको सीमा क्षेत्रमा मात्रै 2200 नेपाली आएका छन्। शनिबारसम्म सिमानामा 1355 जना थिए। सोमबार दिउँसोसम्म संख्या बढेर 2200 भन्दा माथि पुगेको छ। कपिलवस्तुको कृष्णनगरमा 430, भिल्मी कुशहवामा 489, हर्दौनामा 308, मर्यादापुरमा 493, चाकरचौडामा 219, हतिहवामा 106, विजयनगरमा 52 जना नेपालीहरू 10 गजामै बसिरहेका छन्। रूपन्देहीको सीमावर्ती सहर सुनौलीमा रहेका नेपालीहरूलाई उद्धार गरी क्वारेन्टाइनमा राख्ने तयारी गरिएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका मेयर वासुदेव घिमिरेले अलपत्रको उद्धार गर्न थालेको बताएका छन्। उद्धार गरेर तोकिएको अवधि क्वारेन्टाइनमै राख्छौं, उनले भने। भारतीय सहर नौतुनबामा 1100 भन्दा बढी धेरै नेपाल नागरिकहरू आउने प्रतीक्षामा छन्। उनीहरूलाई उद्धार गर्न थालिएको हो। दर्शकवृन्दहरू, त्यसैगरी प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले भारतमा रहेका नेपाली नागरिकहरूलाई भारत सरकारले नै ख्याल गर्नुपर्ने बताएका छन्। सोमबार नेपाली जनसम्पर्क सीमित उत्तर भारत क्षेत्रद्वारा मुख्यमन्त्री पोखरेललाई भारत रहेका नेपालीहरू समस्यामा रहेको र उनीहरूका पीडा समाधान गर्ने सन्दर्भहरू सहितको ज्ञापन मात्र बुझ्ने क्रममा सो कुरा बताएका हुन्। उनले नेपाल सरकारले भारतीय नागरिकहरूलाई सुरक्षित तरिकाले हेरविचार गरिरहेको उल्लेख गर्दै भारत सरकारले पनि नेपालीहरूको हेरचाह गर्नुपर्ने बताएका छन्। संस्थाकी अध्यक्ष सुनिता कुँवरले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै भारतमा नेपालीहरूको समस्याको बारेमा बताइन्। उनले नेपालीहरू कोरोनाको मारले गर्दा दैनिकी काट्न पनि नसक्ने अवस्थामा पुगेको बताएकी छिन्। उनको भनाइको प्रत्युत्तरमा मुख्यमन्त्री पोखरेलले भारतमा रहेका नेपालीहरूको समस्या समाधान गर्न केन्द्र सरकारसँग पहल गर्ने बताएका छन्। भारतमा रहेका नेपालीहरू कयौं दिनसम्म हिँडेर नेपाली सीमा नाकामा आएको तर नेपाल प्रवेश गर्न नपाउँदा उनी नाकामै बिचल्ली परेको ज्ञापन पत्रमा उल्लेख छ। भारतमा रहेका नेपालीहरू नेपाल सरकारले तोकेको परिधिभित्र रही आवश्यक समयभित्र नेपाली क्वारेन्टाइनमा बसी स्वास्थ्य परीक्षण गरी घर फर्किन चाहेको उल्लेख छ। यदि यथाशीघ्र नेपाल फर्काउन नसकिने अवस्था भए सोही स्थानमा घाँस र बाँसको व्यवस्थापन गरिनुपर्ने बताइएको छ। ज्ञापन पत्र बुझाउन समितिका उपाध्यक्ष राजु कुँवर लगायतको उपस्थिति रहेको छ। दर्शकवृन्दहरू, त्यसैगरी मंगलबार लकडाउनको 50औं दिन हो। आजका मितिसम्म नेपालमा 134 जनामा कोरोना संक्रमण देखिसकेको छ। 23 जना निको भएर घर फर्केको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर सीमित सरकारी कार्यालय खुला र सडकमा सवारी साधन गुड्न थालेपछि अहिलेसम्म सुरक्षित काठमाडौँ एकाएक असुरक्षित बन्न पुगेको छ। लकडाउन खुकुलो पारेर केही सवारी साधन सञ्चालन गर्न दिएको पहिलो दिन आइतबार सडकमा आवागमन अचानक बाक्लियो, ट्राफिक जाम भयो। त्यो दृश्यले लकडाउन खुलेको भन्ने सर्वसाधारणमा भ्रम परेकाले अहिले मानिसहरू सडकमा वातवाती निस्कन थालेका छन्, जसले गर्दा काठमाडौँ उच्च जोखिमको अवस्थामा पुगेको छ। त्यति मात्र होइन, अहिले दिनहुँ काठमाडौँमा 5000 मानिस लकडाउनकै बेला विभिन्न जिल्लाबाट प्रवेश गर्दै आएका छन्। ती सबैमा कोरोना संक्रमण फैलिएको जिल्लाबाट आएका हुन सक्ने आशंका गरिएको छ। त्यसैले स्वास्थ्य विज्ञहरूले काठमाडौँ असुरक्षित हुन पुगेको टिप्पणी गरेका छन्। देशका विभिन्न स्थानमा कोरोना भएका व्यक्ति पत्ता लागिरहेको बेला काठमाडौँ सुरक्षित नभएको विज्ञहरूको भनाइ छ। स्वास्थ्य सेवा विभागमा महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठका अनुसार उपत्यका उच्च जोखिमको सूचीमा छ। सरकारले आन्तरिक रूपमा रेड, येलो र ग्रीन गरी 3 किसिमको क्षेत्र वर्गीकरण गरेको छ। हालसम्म 5 जनामा मात्र कोरोना संक्रमित देखिएको काठमाडौँमा बाहिरबाट मानिसहरू आउन थालेपछि कोरोनाको संक्रमण तेस्रो चरणमा प्रवेश गर्ने जोखिम बढेको छ। परीक्षण बढाइँदै सरकारी अधिकारीहरूका अनुसार जोखिमपूर्ण ठाउँबाट आएका सम्भावित संक्रमितहरूको सम्पर्कमा रहेका र संक्रमणसँग मिल्दोजुल्दो लक्षण भएका व्यक्तिहरू बाहेक अन्यलाई परीक्षणको दायरामा ल्याइएको थिएन। यसअघि ज्वरो आएका र खोकी लागेका कतिपय बिरामीहरूको पनि कोरोना परीक्षण नगरिएको समाचारहरू आएका थिए। परीक्षण सामग्री अभावले जनसङ्ख्याको तुलनामा परीक्षण निकै कम गरिएको बताइएको छ। महानिर्देशक श्रेष्ठ भन्छन्, ज्वरो आएका र खोकी लागेकाहरूको परीक्षण गर्छौं, अब परीक्षणको दायरा बढाउँदैछौँ। उनका अनुसार लकडाउनका बेला पनि बढी मानिसहरूको सम्पर्कमा रहेका, राहत वितरण संलग्न, बिरामीको परीक्षण र उपचार प्रत्यक्ष संलग्न स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, फोहोर मैला व्यवस्थापन काम गरेका, विदेशबाट आएका र शङ्कास्पद सबै व्यक्तिको परीक्षण गरिनेछ। दर्शकवृन्दहरू, तपाईँहरूमा आजका पुरै खबरहरू राखिसकेका छौँ। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने 24 घण्टा यस्तै ताजा खबरहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्।